दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार बिकु लामा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्ते।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले म लेखनमै व्यस्त छु।
हजुर, यहाँको आज एउटा कविताबाट कार्यक्रमको सुरुवात गरौँ, हुन्छ?
कविताबाटै?
हजुर।
हस्। कविताको शीर्षक छ सपनाको ट्रान्जिटमा। हतारमा छु म यति बेला, हतारमा छु म यति बेला, विमानस्थलको गेटनेर पुगेर अन्तिम पटक फर्केर हेर्छु आफू आएको बाटो, अनि हेर्छु वरिपरि सपनाको उडान भर्न लामबद्ध म जस्तै अनागरिक लस्करहरू। आफूसँगै बोकेको छु, आफूसँगै बोकेको छु पासपोर्ट र एउटा झोला, आँखाभरि लुकाएर बोकेको छु वृद्ध आपा र आमाको घुर्मैलो तस्बिर, तोते तोते बोल्ने छोराको सपना, प्रियसीका फूल जस्तै सपनाहरू। थाहा छैन केही पनि, थाहा छैन केही पनि, कहाँ र कतिखेर हुन्छ सपनाको लामो ट्रान्जिट। जब माथि माथि उचाइमा पुग्छु, जमिनबाट धेरै धेरै माथि, बिलाउँछु म आफ्नै धरातलबाट। लाग्छ लाग्छ ओझेल पर्दैछ म आफ्नै भूगोलबाट। आफ्नै मनसँग युद्ध लड्दै, आफ्नै मनसँग युद्ध लड्दै सपनाको उडानमा छु म, अवतरणको व्यग्र प्रतीक्षामा मिठो निद्रा निदाइरहेछु। यति बेला म सोचिरहेछु मेरो घरमा म पुग्छु कि पहिले नोटहरूको ब्रिफकेस, कि त म लुटिएको समाचार, कि त कफनको बाकस। यो सपनाको लामो ट्रान्जिटमा मौन उभिरहेछु म यति बेला। धन्यवाद।
अहिले दैनिक रूपमा कति युवाहरू विदेशी रहेका छन्, जसरी यहाँले कवितामा प्रस्तुत गर्नुभयो नि, दृश्य आउने गरी ती युवाहरूको लस्कर विदेश जानको लागि एउटा ब्याग भिरेर अनि पासपोर्ट बोकेर लामबद्ध प्लेन कुरेर बसिरहेछन्, कतिखेर प्लेन आउँछ र जाउँला। यी हरेक युवाको मनमा सायदै यस्तै हुन्छ होला,
हजुर, वास्तविक हो।
होइन?
अहिलेसम्म चाहिँ हाम्रो देशको वास्तविक अवस्था यस्तै छ, कुनै परिवर्तन आएको छैन भन्ने लाग्छ मलाई चाहिँ।
अब यो कवितालाई फरक तरिकाले कसरी प्रस्तुत गर्न सकिएला र कहिले प्रस्तुत गर्न सकिएला?
अब देशमा सामाजिक, आर्थिक, राजनीतिक सबै रूपान्तरण भएपछि जब युवाले यो देशमा स्वरोजगारको सिर्जना भएर आफ्नै देशमा रगत र पसिना बगाउने अवसर मिल्छ, त्यस बेला मात्रै यो कविताले सार्थकता पाइन्छ भन्ने लाग्छ मलाई चाहिँ। होइन भने यो कविता सधैँ छटपटिरहन्छ यो कविता।
अहिले अब दैनिक रूपमा यति धेरै युवाहरू विदेशिन थालिसकेपछि त केही त सोचेला नि त।
यो चाहिँ राज्यमा निर्भर हुने कुरो हो। हामीले अब पब्लिक उसबाट सिभिक सोसाइटी हामीले आफ्नो ठाउँबाट पनि गर्नुपर्छ, राज्यलाई मात्र दोष दिएर भएन। तर के भने समग्र रूपमा देशमा आमूल परिवर्तन भनेको राज्यको संयन्त्रभन्दा अरू सम्भव छैन।
यहाँको चाहिँ जुन सपनाको ट्रान्जिटमा यो कविता चाहिँ कविता सङ्ग्रह सपनाको ट्रान्जिट त्यही भित्रबाट प्रस्तुत गर्नुभयो यहाँले, होइन?
हजुर हजुर
त्यसै गरी यहाँको मृत्यु बिर्सिनेहरू भनेर अर्को कविता सङ्ग्रह पनि छ।
हजुर
त्यसै गरी अर्को स्वयं भन्ने नियात्रा उपन्यास भनेर पनि प्रकाशन गर्नुभएको छ।
हजुर
मलाई अलिकति यसको विषयमा चाहिँ कुरै गर्न मन लाग्यो।
हजुर
स्वयं नियात्रा उपन्यास भनेर प्रकाशन गर्नुभएको छ यहाँले।
हजुर।
नियात्रा अनि उपन्यास यो त अलिकति छुट्टै छुट्टै विषय होइन र?
नेपाली साहित्यमा यो अलि पृथक जस्तो लाग्छ।
हजुर।
म आफूले पनि एउटा पृथक तरिकाले लेखेको भन्ने लाग्छ, किनभने कुनै पनि लेखकले आफूले लेखेको कृतिमा जिम्मेवारी आफैले लिनुपर्छ भन्ने पक्षमा पनि हो म। मैले क्याम्पेनको दौरानमा काभ्रेको विभिन्न दुर्गम क्षेत्रमा मैले भोग्दै आएको जुन खालको चाहिँ कठिनाइ, समस्या, परिस्थितिहरू थिए, त्यसलाई चाहिँ एउटा पुस्तकको रूपमा मैले तयार पारेको, जसमा कुनै एउटा पार्टिकुलर विषयलाई मात्रै त्यसलाई मात्रै फोकस गरेर लेखेन। त्यसमा एउटा चाहिँ रमाइलो पाराले अनि कहिले पीडाको चाहिँ कुराहरू एउटा सूक्ष्म तरिकाले नोभेलकै हिसाबले, उपन्यासको हिसाबले त्यसलाई चाहिँ फरक ढङ्गले, यात्रा पनि सँगसँगै छ, यात्रामा भेटिएको सबै कुराहरू पनि त्यसमा समेटेको छ र त्यसको अलावा चाहिँ नि समाजलाई केही गर्नुपर्छ भन्ने पनि हो।
कथा। हजुर
त्यसैले निबन्धको पनि गन्ध आउँछ त्यसमा, सुगन्ध छ त्यसमा, अनि नोभेलको फ्लेभर छ, अनि नियात्राको पनि फ्लेभर छ।
हजुर।
यो त्रिपक्षीय चाहिँ नि सम्मिश्रण गरेको भन्ने चाहिँ म आफैले त्यस्तो फिल र मैले आफैले पनि त्यो जिम्मेवारी लिन्छु नेपाली साहित्यमा। त्यसैले पनि नियात्रा उपन्यास भन्छु मैले चाहिँ।
यसलाई यहाँ आफूले नाम दिनुभयो नियात्रा उपन्यास भनेर।
हजुर हजुर। 48वटा नाममध्ये मैले यो आफैले छनौट गरेको सोइनम भन्ने चाहिँ एउटा यात्री हो। यो अलिक पृथक भाषा हो। तामाङ संस्कारबाट चाहिँ एउटा मैले आगन्तुकको रूपमा चाहिँ सापटी लिएको शब्द हो, जसलाई चाहिँ नेपाली शब्दकोशमा अहिले 6,32,000 जस्तो लाग्छ, ती शब्दकोशमा पनि समावेश छ यो यात्री यायावर भनेर सोइनमको अर्थ त्यसरी प्रस्तुत भएको छ।
यात्री जुन ठाउँको चाहिँ यहाँले मैले त्यहाँ गरेका यात्राहरू, त्यो ठाउँको अवस्थाहरू हैन, अनि त्यो ठाउँको चाहिँ दुःख सुख घटनाहरूलाई समेटेर तयार पार्नु भएको छ हैन, कथा बनाउनु भएको छ त्यो ठाउँको।
हजुर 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 हजुर
यहाँले अघि भन्नुभयो लाइब्रेरी पनि खोल्छु भनेर भन्नुभएको छ।
हजुर
300वटा भन्दा बढी पुस्तकालय खोलिसक्नु भएको छ।
हजुर।
पुस्तकालय खोल्ने सोच चाहिँ कसरी आयो यहाँलाई?
सोच चाहिँ अब देश विदेशमा घुम्ने क्रममा त्यहाँको विद्यालयहरू हेरेँ, त्यहाँको कलेजहरू हेरेँ, त्यहाँको चाहिँ पब्लिक ठाउँहरू हेरेँ, अनि जता पनि लाइब्रेरी रहेछ। स्कुल भएपछि लाइब्रेरी स्वत सँगसँगै आउने रहेछ। तर म फर्केर हेर्दा काभ्रेको दुर्गम क्षेत्र चौरी देउराली गाउँपालिका वडा नम्बर 7 मादनमा जन्मेको म, अनि जहाँ चाहिँ म आफैले त्यस्तो एउटा चकटी बोकेर पढेको स्कुलमा लाइब्रेरीको त कल्पनै नगरौँ। र मैले चाहिँ नि अब यस्तो खालको चाहिँ परिवेशबाट हामी किन गुज्रिरहन्छौँ त भनेर एउटा लाइब्रेरीको कन्सेप्ट आएर अनि काभ्रे जिल्लामा हामीले एक खालको चाहिँ नि अभियानै जिल्ला शिक्षा कार्यालयसँग समन्वय पनि भएको।
ए हजुर,
त्यो कारण के भने शिक्षासँग सम्बन्धित उहाँहरू भएको हुनाले उहाँहरूले पनि अवगत गराएर अनि तपाईँहरू आफैले गर्नुपर्ने यो राज्यको दायित्व हो नि त, यो एउटा व्यक्ति संस्थाले गर्ने काम होइन, त्यसैले तपाईँहरूले पनि यसमा कन्ट्रिब्युसन गर्नुपर्छ भनेर जिल्ला शिक्षालाई समन्वय गर्दै भन्नाले हामीले गरेको लाइब्रेरी उहाँहरूको अनुगमन तपाईँ पनि हुनुपर्छ, तपाईँहरूको पनि प्रत्यक्ष संलग्न भयो भने भोलि गएर सस्टेन हुन्छ। पुस्तकालय खोल्नु ठुलो कुरो होइन, त्यसले संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो, निरन्तरता हुनु पर्यो, अनि मात्रै लाइब्रेरीको अर्थ हुन्छ।
चलाइ निरन्तरता।
र बच्चामा चाहिँ त्यसबाट चेन्जेस आउनु पर्यो, होइन भने अर्थै छैन भन्ने हिसाबले काभ्रेमा त्यो क्याम्पेन हो। र मैले चाहिँ अघि तपाईँले सोधेको चाहिँ प्रश्नमा स्वयं पुस्तकालय भन्ने पनि राखेको छ मैले। मेरो किताब चाहिँ पहिलो संस्करण 11वटा देशमा बिक्री भएर 6,32,000 रुपियाँ सङ्कलन भएछ।
हजुर।
उक्त पैसा मैले चाहिँ नचलाइकन व्यक्तिगत प्रयोजनको लागि मैले के गरेन, काभ्रेको श्यामपाटी गाउँपालिका त्यस बेलाको कुरु गाउँ जहाँ चाहिँ नवबुद्ध प्राइमेरी स्कुल, त्यहाँ गएर चाहिँ 2070 साल असोज 15 गते जिल्ला शिक्षाको मान्छे लगाएर अनि मैले चाहिँ लेखेको पुस्तकबाट चाहिँ यो लाइब्रेरी राख्न खोजेको, तपाईँहरू आउनु पऱ्यो भनेर त्यहाँ चाहिँ नि अहिले श्री नवबुद्ध प्राइमेरी स्कुलमा स्वयं पुस्तकालय अहिले पनि कन्टिन्यू चलिरहेछ अहिले।
कति कति राम्रो, कति राम्रो त।
हजुर
त्यसबाट आएको पैसाले चाहिँ त्यो पुस्तकालय खोल्नुभयो।
हजुर, 6,32,000 सङ्कलन भएको थियो।
यहाँले खोल्नुभएका पुस्तकालयहरूमा चाहिँ कस्ता प्रकारका पुस्तकहरू पढ्न पाइन्छन्?
यसमा चाहिँ हाम्रो फोकस चाहिँ प्राइमरी लेभलको बच्चालाई, कुनै पनि विद्यार्थीलाई उसको बेस राम्रो भएन भने अगाडि अब त्योभन्दा माथिल्लो लेभलमा गएर उसले पढाइमा अगाडि बढ्न सक्दैन भनेर हामीले चाहिँ हाम्रो एउटै मात्र उद्देश्य के भने कुनै पनि बच्चालाई इन्डिपेन्डेन्ट रिडर, यसको मतलब स्वतन्त्र पाठक भन्छौँ हामी।
हजुर।
स्वतन्त्र पाठक जब बन्दैन विद्यार्थी र ऊ अगाडि बढ्न सक्दैन भन्ने उद्देश्यले चाहिँ फोकस चाहिँ हाम्रो प्राइमरी लेभलको बच्चालाई। र अब अहिले चाहिँ धेरै ठाउँमा प्राइमरी लगायत अब हायर सेकेन्डरी +2 जहाँ मास्टरसम्म छ त्यसलाई चाहिँ अपग्रेड गर्दै ग्रेजुअली बढाइरहेको अवस्था पनि छ अहिले।
यो 300वटा लाइब्रेरी छन्, यिनीहरूमा अनुगमन कसले गर्छ, कसरी गरिरहनु भएको छ?
अनुगमन हामीले नै गर्छ। जस्तै आज म एउटा काभ्रेको स्कुलमा गएँ, बाटो पर्दा मैले खबरै नगरिकन त्यहाँ पस्ने गर्छु अनि लाइब्रेरी हेर्छु कस्तो छ के छ भनेपछि अब कति ठाउँमा चाहिँ मैले अप्रत्यक्ष रूपमा अनुगमन, हाम्रो टिम पनि छ, अब्जर्भेसन गर्ने एउटा सिस्टम छ, इन्डिभिजुअल ट्र्याकिङ छ, गएर बेला बेलामा हेर्ने, उहाँहरूले काउन्सिलिङ गर्ने, अनि केही समस्या पऱ्यो भने हामीले बिचमा पनि परामर्श दिएर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी अब्जर्भेसन गर्छौँ हामीले।
जस्तै नि यहाँ जन्मिनुभयो काभ्रेमा, काभ्रेमा गरिरहनु भएको छ, यसलाई चाहिँ अरूतिर पनि विस्तार गर्नुपर्छ जस्तो लागेन?
हजुर, एउटा पार्क लाइब्रेरी भनेर काठमाडौँको चाहिँ नि पेप्सीकोला टाउन प्लानिङमा सुरु गरेको हामीले ओडासँग समन्वय गरेर ओडाको सिफारिस लिएर, अनि त्यहाँ चाहिँ अलिकति समस्या देखेपछि अहिले चाहिँ पार्क लाइब्रेरी शङ्खमूल, ललितपुरको शङ्खमूलमा त्यहाँ नेपालको प्रथम पार्क पुस्तकालय भन्छु म चाहिँ, किनभने कुनै पनि पार्कमा यस्तो पुस्तकालय हाम्रो यो सहरभित्र देखेको छैन।
हजुर।
त्यसैले त्यहाँ चाहिँ अहिले पुस्तक झन्डै 16,000 लगभगको पुस्तक सङ्कलन गरेर विभिन्न साहित्यकार साथीहरू उहाँहरूको पनि योगदान छ त्यसमा, अनि देश विदेशमा रहने साथीहरूले पनि सपोर्ट गरेर त्यहाँ एउटा पार्क लाइब्रेरी निर्माण भएको अवस्था छ अहिले।
ओहो, कुन पार्कमा हो? कहाँनिर शङ्ख पार्क?
शङ्ख पार्क, यो ललितपुरको बङ्गलामुखी जाने शङ्ख पार्क, त्यहाँ एउटा शङ्ख छ, त्यहाँ एउटा आश्रम पनि छ, त्यो आश्रमकै संरक्षणमा हामीले त्यहाँ सञ्चालन गरेको छ अहिले चाहिँ।
ओहो, शङ्ख पार्कमा। ओहो, कति राम्रो। विकट ठाउँहरू धेरै छन् काभ्रेमा पनि, कर्णाली नै पुग्नु पर्दैन, काभ्रेमा पनि कर्णाली छन्।
हजुर हजुर हजुर।
देशका अरू अरू विकट क्षेत्रहरूमा पनि त पुर्याउन सकिला। अनि यसको आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
अब यस्तो छ, मेरो अहिले नेटवर्क चाहिँ देश विदेश अब को साथीहरू पनि हुनुहुन्छ। अब अहिले चाहिँ रिसेन्टली बैतडीमा चाहिँ अहिले हामीले 16वटा स्कुलहरूमा सामुदायिक विद्यालयमा त्यहाँ लाइब्रेरी विस्तार गर्ने अभियानमा छौँ हामी। अमेरिकामा रहने साथीहरू, अरू बाहिर अस्ट्रेलिया युरोपतिर पनि हुनुहुन्छ, उहाँहरूको समन्वयमा उहाँहरूले चाहिँ नि यहाँ राखौँ न, अब चाहिँ म पढेको विद्यालय भन्नुहुन्छ कतिले, त्यसैले त्यहाँ 16वटामा चाहिँ अहिले स्याम्पलिङ छ, 2वटामा चाहिँ हामीले सेटअप गरेर चाहिँ सुरु भइसकेको छ।
हजुर। ए ए
अब बाँकी 14वटामा चाहिँ बिस्तारै ग्रेजुअली जान्छ त्यहाँ चाहिँ।
देशव्यापी रूपमा जुन ठाउँमा चाहिँ पढ्न पाउनु भएको छैन, पढ्न नसक्ने अवस्था छ होइन, किनभने हुन त अब मोबाइलमा पनि हेर्न त पाइन्छ, तर पनि पुस्तक पढे जस्तो हुँदैन नि त होइन।
हुँदैन हुँदैन। हजुर
त्यो पाइयोस्, यहाँहरूले त्यो कुना काप्चामा पनि पुर्याउन सक्नुहोस् होइन,
हजुर, कोसिस गर्ने हो। अब व्यक्ति र एउटा संस्था, व्यक्तिले मात्रै सम्भव छैन, यो राज्यको दायित्व पनि हो भन्ने लाग्छ।
सम्भव छैन त्यो त। हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा पहिला फेरि एउटा कविता सुन्छौँ।
हजुर, मेरो कविताको शीर्षक काभ्रेको कर्णाली। एक हुल मान्छे, एक हुल मान्छे ढाडै भाँचिने गरी भारी बोकेर उकालो चढिरहेछन् कोखाजोर खोलाको तिरैतिर, डाँडा पारीतर्फ। थाप्लोमा नाम्लोको डाम, शरीरभरि पसिनाको अमिलो गन्ध, यस्ता यस्तै हुलिया लिएर नुन तेल चामल ओखती किन्न सबेरै ओह्रालो झरेका छन् तामाङ दाईहरू। सायद ती हुन सक्छन् मेरै नक्साका अपरिचित मान्छेहरू। मालीले फूल सुमसुमाए झैँ, मालीले फूल सुमसुमाए झैँ दुःख र अभावसँग प्रेम गर्छन् उनीहरू। बानी परिरहेको छ दुःखका पहाडहरू थेगिरहन, पेटमा भोकको आगो छ दनदनी। तथापि तथापि कहिले विद्रोह गर्न जानेनन् उनीहरूले, कहिले गुनासो गरेनन् यी नागरिक हुन् कि अनागरिक। न सरकारले चिन्छ उनीहरूलाई, न उनीहरूले नै चिन्छन् सरकार, न देश देखेका छन्, न देशले नै देख्छन् उनीहरूलाई। देखेका छैनन् सडकहरू, देखेका छैनन् सडकहरू, सपिङ मल, अस्पताल, बोर्डिङ स्कुल मात्र छन् त्यहाँ कहाली लाग्दा पहाडहरू, जहाँ आफ्ना सपनाहरू जोखिममा राखेर जीवन बाँचिरहेछन् निरीह मान्छेहरू, जो विवश छन्, जो विवश छन् कलिला नानीहरूको अर्तनाद सङ्गीत सुन्न। थाहा छैन, थाहा छैन कहिलेसम्म बस्नुपर्ने हो उनीहरूले आफ्नै देशमा अनागरिक भएर, आफ्नै गाउँमा वन मान्छे बनेर। राजधानीलाई मात्र देश ठान्छ सरकार त, राजधानीलाई मात्र देश ठान्छ सरकार त, र चुनावको बेला मात्र पर्यटक झैँ गाउँ पुग्छन् नेता, बाँड्छन् आश्वासनका लड्डु। ए सरकार, ए सरकार भनिदेऊ, ए सरकार भनिदेऊ, कहाँ कहाँ पुग्यो सिंहदरबार। अनि सुन, अनि सुन, डाँडा पारीको त्यो गाउँ यो देशको भूगोल होइन भने, डाँडा पारीको त्यो गाउँ यो देशको भूगोल होइन भने, अभाव र दुःखसँग लडिरहेका ती मान्छे यो देशका नागरिक होइनन् भने भनिदेऊ तिनीहरूको देश कहाँ छन्। बनाइदेऊ, बनाइदेऊ, कुन हो तिनको राष्ट्रगान। धन्यवाद।
हो, धेरै विकट क्षेत्रको कथा हो यो, हैन?
एकदम विकट।
साँच्चै नै विकट जिल्लाहरूका विकट ठाउँहरू पनि छन्, कसले सुन्ने?
अब सुन्ने मान्छे छैन त्यहाँ, हिँड्ने 2 दिन 3 दिन लाग्छ कम्ती पनि। अब बाटो छैन। अब अहिले चाहिँ ग्राभेल बाटोहरू सुरु भएको छ। म त्यो ठाउँमा चाहिँ डाँडा पारीको जनकल्याण उच्च माविमा त्यहाँ जहाँ चाहिँ हामीले मोडल लाइब्रेरी राखेको छ, स्थापित छ सुरुदेखि नै 2009देखि अहिलेसम्म चलिरहेको छ। म छपटक पुगेँ त्यहाँ चाहिँ, त्यो विकटमा छपटक म हिँडेरै पुगेको छु।
जस्तै त्यो विकटमा पनि त काम गर्ने हो भने त्यो ठाउँलाई सुहाउँदो, त्यो ठाउँमा मिल्ने खालका योजनाहरू ल्याउने हो भने हैन, त्यसलाई पनि त व्यवस्थित तरिकाले अगाडि बढाउन सकिन्थ्यो नि।
हामी लेख्ने मान्छेले उठान गर्ने हो, विषयवस्तु उठान गर्ने हो, यी राज्यले सुन्नु पर्यो। वास्तविक समस्या, वास्तविक जीवन, मान्छेको जीवन, 21औं शताब्दीको जीवन भनेको त्यहाँ गएर हेर्नुपर्छ। अब अहिले
कतिपय ठाउँमा मान्छेहरू तुइनमा झुन्डेर जाने अवस्था थियो। त्यो न्युज आउँदा आउँदै आउँदा आउँदै तुइनलाई हैन विस्थापित गरेर झोलुङ्गे पुलहरू बने। त्यस्तै त्यस्तै यसरी नै समस्याहरू बिस्तारै बिस्तारै आउने हो भने सायद, किनभने सबैको आँखा पुगेको छैन।
छैन,
मान्छेहरू सहरमा जन्मी सहरमा हुर्के, त्यो नदेख्ने मान्छेहरू आछन्। अब गाउँबाट आएका मान्छेहरू सहरमा आइसकेपछि कतिपय त बिर्सेका पनि छन्। तर पनि अब एउटा साहित्य मार्फत आउने हो भने सायदै सकिएला।
उठान गर्न सकिन्छ हामीले राज्यको संयन्त्र। अनि हामीले चाहिँ नि त्यो ठाउँमा राज्य सत्तामा हामीले पुग्न सकेन भने अनि त्यो उठान गरेर मात्रै हुँदैन, राज्यले नै दायित्वपूर्ण जिम्मेवारी लिएर नागरिक पनि यसमा चाहिँ एवारनेस हुनुपर्छ र हामीले त एक्सप्लोर गर्ने हो है। एउटा अलि बुझ्ने नागरिकले जिम्मेवारी, अलि मेरो पनि जिम्मेवारी यो देश यो समाजप्रति छ भन्ने नागरिकले कति कुराहरू चाहिँ आफैले उठान पनि गर्नुपर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिनुपर्छ। राज्यको यदि ध्यान गएन भने त्यो एक्सप्लोर गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हामीसँग समय सकिसकेको छ लगभग। मैले थोरै एक दुईवटा विषय चाहिँ जोड्नै पर्नेछ, त्यही भएर मैले जोड्न चाहेँ। जस्तै नि अलिकति यहाँका पुस्तकहरू पनि अनुवाद हुँदैछन् हैन, अनुवाद भइरहेछन्।
हजुर हजुर
त्यसै गरी यहाँ चाहिँ अमेरिकन पोइट्स अर्गनाइजेसन युएसको लाइफ मेम्बर पनि हुनुहुन्छ, त्यही भएर पनि मैले एकदमै जोड्न चाहेँ।
हजुर हजुर हजुर।
यो विश्वमा नेपाली साहित्यको गरिमा कस्तो छ?
विश्वमा छँदै छैन। मेरो अनुभवमा मैले देखेको चाहिँ नेपाली साहित्यको विश्व बजारमा न्यून होइन, छँदै छैन। म धेरै पटक चाहिँ अमेरिका आउने जाने गर्दा देखेको त्यहाँको साहित्यिक माहौलमा म प्रवेश गर्छु, अनवरत जान्छु म। त्यहाँ जाँदा अब हामीलाई चिन्दैन, एसियाकै मान्छे चिन्दैन त्यहाँ, भनेपछि नेपाल त कहाँ हो कहाँ। त्यसैले मलाई के गिल्टी फिल भयो भने मेरो देशको साहित्य, मैले लेखेको साहित्य, मैले लेखेको चाहिँ जति पनि सिर्जनाहरू छ, कृतिहरू छ, मेरोमा सीमित भएर त अगाडि बढ्दैन।
भएन।
त्यसैले पनि म पोइट अर्गनाइजेसनको चाहिँ मेम्बर भएर त्यहाँ हरेक कुराहरू अहिले सेयरिङ गर्छु मैले। त्यसैले पनि यो विश्व बजारमा जानको लागि हामी अनुवाद गर्नुपर्छ भन्ने हिसाबले मेरो यो स्वयं पुस्तक, स्वयं नेत्र उपन्यास पनि अहिले अनुवाद हुँदैछ र सपनाको ट्रान्जिटमा, इन ड्रिम ट्रान्जिट अङ्ग्रेजीमा चाहिँ यो अनुवाद भएर सकिसकेको छ। अब छिट्टै अमेरिकन पब्लिकेसनबाट चाहिँ यो बजारमा आउने तयारीमा छ अहिले।
यो अनुवाद गर्दा नि कृतिको भनौँ, जुन साहित्य जुन हामीले पस्किएका छौँ नि, त्यसको मर्म जस्ताको त्यस्तै उतार्न सकिन्छ कि सकिन्न?
त्यो सकेन भने त त्यो अर्थै हुँदैन। त्यसैले अनुवाद राम्रो हुनुपर्छ, मर्मलाई मार्नु हुँदैन।
हजुर।
यदि मर्म त्यसमा जीवन्त छैन भने त्यो ट्रान्सलेट गरेको अर्थ पनि हुँदैन, त्यसको साहित्यमा चाहिँ त्यसले स्थान पनि पाउँदैन।
हामी साहित्यिक कुराकानी गर्दैछौँ।
हजुर
यहाँ त टुरिज्म क्षेत्रमा पनि हुनुहुन्छ होइन, र साहित्य क्षेत्रमा पनि हुनुहुन्छ लामो समयदेखि।
हजुर।
साहित्यलाई चाहिँ पेसाको रूपमा अगाडि बढाउन सक्ने अवस्था छ कि छैन?
होइन, यस्तै हिसाबले चाहिँ सम्भावना मैले देखेको छैन।
यो ग्लोबल मार्केटमा प्रवेश गर्यो भने चाहिँ सम्भावना छ। कति अहिले नेपाली साहित्यमा लाग्ने अब विद्वत वर्गहरू भन्दछन्, उहाँहरू चाहिँ नि अब कति साथीहरू चाहिँ अब यति पुस्तक बिक्री भयो, यति रोयल्टी, त्यो पुस्तक बिक्री भएपछि रोयल्टी दिनुपर्छ नि, अरू देशमा त त्यहाँबाट चान्सेसै छैन। त्यसैले यस्तो खालको अब अभाव चाहिँ सिर्जना गरेर पुस्तक बिक्री भयो भन्ने ती खालको चाहिँ एउटा ग्रुपिजम पनि छ नेपाली साहित्यमा, त्यो वास्तवमा राम्रो होइन। म त्यो भित्रको भएको हुनाले मैले यो प्लेटफर्म मार्फत पनि के भन्छु भने कि साहित्यलाई साहित्यभित्र राख्ने साहित्यकर्मीले नै बुझ्छ नि साहित्यको मर्म त, साहित्यको पीडा।
हो नि,
त्यसैले ग्रुपिजम नभइकन जसले लेखे पनि एउटा सिर्जना गर्ने मान्छे हो, क्रिएटिभ मान्छेलाई विश्व बजारमा चाहिँ एकदम हाइली रेस्पेक्ट गर्छ। यहाँ चाहिँ त्यस्तो देखाएको छैन, हामीमा त्यस्तो ट्रेन्ड पनि छैन। लेख्ने हो भने अब कविता लेख्ने कवि भन्यो भने ए कवि यति त्यस्तो खालको हिसाबले हेर्छ कि, तर त्यो होइन। विश्वमा चाहिँ 4 लाइन कविता लेखेर जीवनभर ऊ चाहिँ जिउन सक्ने त्यस्तो खालको कविहरू प्रशस्तै छन्, त्यस्तो खालको लेखक धेरै छन्।
हो नि।
हामीमा त्यो चाहिँ त्यो छैन, पटक्कै छैन। अब हामीले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
साहित्यलाई चाहिँ टुरिज्मको माध्यमबाट विश्वमा पुर्याउने र अझ साहित्यको माध्यमबाट पर्यटकहरू भित्राउने प्रवर्धन गर्नको लागि यो दोहोरो भूमिका अझ यहाँ आफूले पनि गर्न सक्नुहुन्छ, किनभने दुवै क्षेत्रमा हुनुहुन्छ, कतिको सम्भव छ?
हजुर, यो एकदम सम्भव छ। किन सम्भव? जस्तै मसँग सम्बन्धित अब चाहिँ साथीहरू जो नेपाल भिजिटको लागि आउनुहुन्छ उहाँहरूलाई मैले त भन्ने गर्छु नेपालको साहित्य अब मैले पनि लेखिरहेको छु, मैले लेखेको कृति हेर्दा उहाँहरूले चाहिँ ओहो you are the great creative मान्छेले उनीहरूले चाहिँ छुट्टै तरिकाले चाहिँ रेस्पेक्ट गर्छ। यो मेरो अनुभव हो, हाम्रो त्यो कल्चर छैन। तर चाहिँ विदेशी लेखकहरू, विदेशी मान्छेहरूले चाहिँ लेखक क्रिएटिभ मान्छे भनेको फरक भन्छ उनीहरूले। त्यसैले मलाई के लाग्छ भने जति पनि पर्यटकहरू यहाँ घुम्न आउनुहुन्छ उहाँहरूलाई पनि हामीले यस्तो खालको चाहिँ सेयरिङ गरेर नेपाली साहित्यले विश्व बजारमा लानुपर्छ भन्ने चाहिँ पक्षमा हो म चाहिँ। लान सकिन्छ पनि, त्यसमा अलिकति एक्सर्साइज गर्नुपर्छ हामीले र एउटा चाहिँ प्लेटफर्म बनाएर अगाडि लानु जरुर पनि छ र सम्भव पनि छ। यो
यहाँको व्यक्तिगत प्रयास त छँदैछ होइन, अलि व्यवस्थित तरिकाले लानको लागि चाहिँ के गर्न सकिएला त?
व्यवस्थित चाहिँ कोअर्डिनेसनको पार्ट हो। कोअर्डिनेसनको लागि चाहिँ अब जस्तै नेपालमा पर्यटनमा आबद्ध मान्छेहरू मलाई लाग्छ अहिले चाहिँ 18% मान्छेहरू चाहिँ यसमा डिपेन्डेन्ट छ भनेको धेरै हो। 18% भनेको त्यत्रो मान्छेको जीवन चाहिँ पर्यटनबाट धानेको छ भने ती पर्यटन चाहिँ विभिन्न क्षेत्रबाट आएको छ।
हो नि।
अब युरोप, अस्ट्रेलिया, अमेरिका, युकेदेखि अनि अहिले त चाइनाको पनि मार्केट ठुलो छ नेपालमा, चाइनिजहरू पनि आउनुहुन्छ।
आउँछ।
त्यसैले चाहिँ यो ग्लोबल मार्केटमा हामीले अनुवाद गरेर यसलाई चाहिँ नि विश्व बजारमा पुर्याउनु पर्छ, सम्भव छ। यसको लागि चाहिँ हामी आफैले एउटा कुनै पनि अब चाहिँ साहित्यिक कृतिलाई गर्नुपर्छ अनि पुग्न सकिन्छ, सम्भव छ यो चाहिँ। यसमा मेरो पनि आफ्नो चाहिँ एक खालको योजना छ, अब हेरौँ के हुन्छ भविष्यमा विश्व बजारमा लानुको लागि। हजुर,
अन्त्यमा अहिलेसम्मको यहाँको भोगाईमा जीवन के हो?
जीवन त मलाई त एकदम अन्तरङ्ग रङ्गीन एउटा यात्रा हो, जीवन अनुभव हो। अनि जीवन एउटा चाहिँ नि रमाइलोपन लाग्छ मलाई चाहिँ। अब दुःख सुख पीडाको कतिले त्यसरी भन्छन्, ती नभइकन त जिन्दगी नै हुँदैन।
खुसी कहाँ मिल्छ?
खुसी त आफैभित्र, खुसी खोज्न त आफैभित्र मिल्छ, अरूको हेरेर सम्भव छैन त्यो।
सुख र खुसीमा अन्तर
अब सुख भनेको एक खालको चाहिँ नि मान्छेले त्यो यापन गर्ने कुरा हो, होइन? अनि अरू चाहिँ अनुभव आफूले भोग्ने हो, अनि आफैले भोग्दै आफै ह्याप्पी हुने हो। सबभन्दा पहिले त आफैभित्र हुनु पर्यो, आफैभित्र हुनु पर्यो।
आफैभित्र। यहाँसँग यस्तै अझै धेरै कुरा गर्ने मन थियो, अझ कविता फेरि पनि सुन्ने मन थियो, हामी सुन्ने नै भनेका थियौँ, समय एकदम छोटो छ।
हजुर,
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नेपाल टेलिभिजन र यहाँले यहाँसम्म चाहिँ मलाई आएर आफ्नो अनुभव, आफ्नो विचारहरू राख्ने जुन मौका दिनुभयो, यसको लागि हार्दिक धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार बिकु लामा। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।